गुड मर्निङ साथीहरू है। र अहिले चाहिँ समय चाहिँ 11 बजेको छ। म चाहिँ अहिले बिजनबारी जाँदैछु रहिम मामाको काम परेर। र अहिले बिसाएको छु एउटा यो जग्गामा, चुन्थुङको यो जग्गामा है। र यहाँ चाहिँ एउटा ठुलो बरको रुख छ, म तपाईँहरूलाई देखाउने आज सानो एउटा भ्लग बनाउँदैछु। Keep watching. हामी चाहिँ यो जग्गामा दियालो क्लब, तेस्रो लाइन, लोवर चुन्थुङ चियाबारीको स्थापित यतिमा चाहिँ यो जग्गामा चाहिँ आइपुगेको छु। सायद यो रुख चाहिँ धेरै नै पुरानो, धेरै वर्षको हुनसक्छ, किनभने यसको हाँगा बिगा, यसको फैलेको यो हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै पुरानो, धेरै वर्षको रुख हुनसक्छ है। र हेर्नुहोस्, एकदमै छहरा, एकदमै पहरा, एकदमै फैलिएको। र यो जग्गा पनि एकदमै राम्रो सुन्दर है। यहाँबाट यो पारी सोम देखिन्छ है। यहाँ फेरि पनि बाटो खन्ने काम भइरहेको रहेछ। कमानको फेद र पुलबजारको नजिक आइसकेको छु र एकदमै सुन्दर चियाबारी छ भने यो जति तपाईँले भिडियोमा देख्नुहोस् एकदमै सुन्दर देख्नु भएको छ, तर यो चाहिँ यथार्थमा चाहिँ सबै चियाबारीका गाछहरू चाहिँ झारले पुरिसकेको छ। केही वर्ष अघिदेखि बन्द रहेकोले कमानको अवस्था चाहिँ एकदमै यस्तो छ, एकदमै सबै गाछहरू चाहिँ यसरी झारले पुरिसकेको छ है। हाम्रो यहाँको जनताहरूलाई धेरै असुविधा पनि भइरहेको छ। यहाँबाट तपाईँले बिजनबारी, सरी, पुलबजार देख्न सक्नुहुन्छ र पुलबजार थाना, यो निलो थाना भएको मामा, यो चाहिँ भयो तपाईँको पुलबजार थाना र यहाँ चाहिँ पुलबजार। सट्टै आयो। बिजनबारी आएको छु र बिजनबारीमा चाहिँ अहिले तपाईँको क्रिसमस फेस्टिभलको सेलिब्रेसनको चलिरहेको रहेछ र तपाईँहरूलाई म देखाइरहेको छु। आज एकछिन भए पनि बिजनबारी घुम्ने मौका पायो है। मामा र हामी दुई भाइ आज बिजनबारी यसो घुमिदियो, के कसो हुन्छ। एटिएम जाउँ पहिला है मामा, पैसा निकालिदिइरहेको हुन्छ, अहिले भ्याउँदैन फेरि। बिजनबारी एकदम सानो गाउँ, सानो बजार हो, तर अभाइलेबल चाहिँ यहाँ सबै कुरो पाइन्छ है। मान्छे भिड छ अहिले अहिलेमा। बिजनबारीको दुकानहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ के भन्यो मामा? को भयो अरे? होइन। बिजनबारीको गल्ली गल्ली आज घुम्दैछौँ है। र अहिले चाहिँ हामी सपिङ गरेर निस्क्यौँ। यहाँ चाहिँ सानसानो यहाँ चाहिँ गिफ्टहरू रहेछ है, गिफ्टहरू एकदमै। र यो सानो बजार छ, तर तपाईँहरूलाई चाहिने सबै सरसामानहरू चाहिँ यहाँ सजिलोसँग पाउन सक्नुहुन्छ र एकदमै सानो बजार छ, घुम्नु पनि सजिलो। हामी सब्जी लाइनमा आएछु। कोपी त फ्रेस छ त, हेर्न।
प्योर भेजको रहेछ त।
Pure veg, veg. ए, आज सब्जी लाइनमा चाहिँ यहाँ चाहिँ है। र प्रायः यो सानो बजार पनि तर व्यस्त व्यस्त बजार हो। प्रायः प्रायः यहाँ चाहिँ मान्छेको भिडभाड चाहिँ भइ नै रहन्छ। सब्जीहरू, चामल के के हो है, डुकु पनि मजाको छ, भाँडाकुँडा। र हाम्रो यो दार्जिलिङ भेगमा यो बिजनबारी बजार जो छ, यो तपाईँको दार्जिलिङदेखि प्रायः झन्डै 36-38 किलोमिटरको दुरीमा हो। र यो तपाईँको सानो भए पनि सबै सामानहरू एकदम रिजनेबल प्राइसमा तपाईँले पाउन सक्नुहुनेछ। यहाँ प्रायःको मुखबाट हामी सुन्ने गर्छौँ कि यो चाहिँ त्यस्तो महँगो बजार चाहिँ होइन, सानो बजार, सस्तो बजार है। एकदम तातो तातो जुलेबी पनि बन्दै रहेछ नि। आमामामा। रङ चाहिँ त्यो चास्नीमा हालेर चाहिँ रङ टक्कै आउँछ अन्त हो। दामी रहेछ नि। रहिम सरले तपाईँको यो बिजनबारीको सब्जी लाइन भयो है। सब्जी लाइनदेखि यो सट्टै यहाँ समोसा दोकानको ठिक अपोजिट यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ रिजनेबल प्राइसमा जुत्ताहरू पाउन सक्नुहुने रहेछ।
आउँदैन, जे मनपर्छ त्यो उठाउँछु नि त म।
बजारमा एउटा चिनो केले छ भनेर मुस्किलले मचा चाहिँ किनाए पो मामा र भानिजले। त्यो पनि उनीहरूकै दामको दाममा अरे, मुस्किलले 10 रुपियाँ चाहिँ घट्यो।
थुक्पा मोमो खाना पनि पाइन्छ, हेर्दा हरेस लाग्यो।
हरेस नमान्नु। फेरि एउटा लगाएँ अघिकै।
रेस्टुरेन्टहरू उता पनि छ अरे।
अहिले चाहिँ हामी लन्च ब्रेक, लन्चको लागि यहाँ रेस्टुरेन्टमा आएको छु। र
यहाँको बहिनीहरू, यहाँ हाट कहिले लाग्छ?
ए, यहाँ स्कुले बहिनीहरू रहेछ सायद। तिमी ट्युसन पढ्छ होला हो कि? अच्छा, माध्यमिकको लागि? ए, एचएस हो। ए ल, तिमीलाई एचएस लागि अल the best ल। थुक्पा जस्तो मिठो खान्छ त्यस्तै पढाइमा पनि राम्ररी गर्नु। यहाँ खाना मिठो पाउँछ है। मलाई थाहा छैन नि त एक्चुली, हामी त्यस्तो आउँदैन नि त बिजनबारी, के हुन्छ, हामी टाढोको त होइन, यहीँ मारेबुङ हो। तर अब बिजनबारी त्यस्तो काम पर्दैन नि त। अन्त खाने जग्गा खोज्दा खोज्दा आज फर्स्ट टाइम अब यहाँ खाँदैछु। सुरु गरौँ है। ए, आइटम दामी थुक्पा छ आज बिजनबारीको थुक्पा। थुक्पा चाहिँ यस्तो हुनुपर्छ, यहाँ देखाउँछु ल म तपाईँहरूलाई। थुक्पा चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो नि त, अब यत्तिको चाहिँ हुनु पऱ्यो नि त हो। मजाले खाइदिने हो भोक लागेको बेला, मजाले खाइदिने हो भोक लागेको बेला।
यो पछि।
हामी खाना खाएर पनि बाहिर निस्किसकेका छौँ। अब चाहिँ हामी घर जाने तर्खर गर्दैछौँ।
त्यो सक्स हाल्यौ?
सक्स हालेको छु मैले। पार्टनर मामाजी है। र एकदमै थुक्पा चाहिँ एकदम बढिया थियो, अगाउने गरी ड्याम्मै। यहाँ क्रिसमस सेलिब्रेसनको प्रोग्राम चाहिँ अझै बजारभित्रको बाटो चाहिँ एकदमै अप्ठ्यारो भएर चाहिँ मैले भिडियो लिन सकेको छुइनँ। र एकदमै अप्ठ्यारो है, र अप्ठ्यारोमा एकछिन लिनु भएन। अन्त हामी चाहिँ अब बिजनबारीबाट चाहिँ निस्किरहेको छौँ है। हामी अब घरतर्फ जाँदैछौँ। र बाटो चाहिँ कहिले हाम्रो यो दार्जिलिङ क्षेत्रमा प्रायः प्रायः बाटोहरू चाहिँ धेरै नै, बाटो पुगे पनि बाटोको मर्मतीको कार्य चाहिँ सठिक रूपमा नभएको र कतिपय जग्गा चाहिँ भइसकेकै छैन र भएको पनि छैन। यो कुरोहरू चाहिँ कृपया दार्जिलिङ चलाउने एक्जिक्युटिभ बडीहरूले है, एडमिनिस्ट्रेसनहरूले चाहिँ ध्यान दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। पुल बजारको सब हो। फर्किने क्रममा तुङतुङ कमानको गोदामको फ्याक्ट्री हो, फ्याक्ट्री पनि हो यो।
फ्याक्ट्री।
तुङतुङ कमानको फ्याक्ट्री गोदाममा हामी फर्किने क्रममा आइपुगिरहेको छौँ। तर एकदमै यो जग्गा बसेको जग्गा मजाको।
हँ? यहाँको टर्निङमा
माथि दोकानमा माथि टाढामै। हेर्नुहोस्, तुङतुङ कमानको अवस्था, सबै चियाबारीहरू तर झारपातले छोपिरहेको छ। रेसिङ फ्याक्ट्रीको हेर्नुहोस्, सबै जग्गा है झारपातले रोपेको, यस्तो सुन्दर जग्गा। यहाँबाट चाहिँ तपाईँहरूले यता यो बिचको टावरदेखि ओह्रालो पुल बजार, टावरदेखि माथि बिजनबारी स्पष्ट रूपमा देख्न सक्नुहुनेछ यहाँ चाहिँ। यो चाहिँ भयो तपाईँको पुल बजार है। यो पुल बजार पर्यो। त्यहाँ यता चाहिँ पर्यो बिजनबारी। एकदमै सुन्दर जग्गा, सुन्दर गाउँ है, सुन्दर बजार।
त्यसै हाम्रो दार्जिलिङलाई पहाडकी रानी भनेको होइन, वरिपरि एकदम सुन्दर दृश्य देख्न सक्छौँ हामी। पारि फेरि तपाईँको दार्जिलिङ, यहाँ पारि दार्जिलिङ, यहाँ दार्जिलिङ मजाले देखिन्छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ दार्जिलिङ। यो चुन्टुङ कमान चाहिँ यसरी वरिपरि गाछहरू सबै ढाकिसकेको छ। तर यो चाहिँ तपाईँको फ्याक्ट्री है, चुन्टुङ कमानको फ्याक्ट्री। यहाँ सिन फुलहरू मजाको देख्छ, तर सब कमान गाडी चाहिँ तपाईँको सबै कमान गाडीहरू सबै तपाईँको एकदमै ढाकिसकेको छ फुल झारहरूले। चुन्टुङ कमान अधीन चाहिँ पर्छ, चुन्टुङ कमानकै एउटा गाउँ शान्तिटार। बम्पर चाहिँ साह्रै ठुलो रहेछ। रोटैमा कोट। यो प्राइमेरी स्कुल चुन्टुङको, यो प्राइमेरी स्कुल। यो अब हामी चाहिँ दिलबिर गाउँ भेट्छौँ यहाँबाट। यो त्यसो पनि मलाई एकदमै मजाको ठाउँ लाग्छ। यो दिलबिर गाउँ, यहाँदेखि दिलबिर गाउँ सुरु छ। यो ओह्रालो सबै दिलबिर गाउँ छ। तपाईँको यो पारि चाहिँ आरएमएस स्कुल। त्यहाँबाट पनि तल एकदम मजाको दृश्य हेर्न सक्छौँ हामी। जति जति माथि आयो हामी है, त्यति त्यति बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदै जाँदैछ। यो तल चाहिँ फेरि यहाँबाट पनि मजाको देख्छ बिजनबारी र यो पुल बजार। ले जहिले पनि मेरो यो भिडियो हेर्नुहुँदैछ, कृपया कोसिस, मन परे या मन नपरे यो एकपल्ट भिडियो चाहिँ पुरै हेरिदिनु होला, किनभने म तपाईँहरूलाई विशेष यो हाम्रो मेरो चुन्टुङ बिजनबारीको बाटोको भ्लग, मतलब बाटो पनि देखाइरहेको छु। हुन त यसभन्दा अघि पनि थुप्रैले भ्लग बनाइसकेको होला। म त यसभन्दा अघि पनि थुप्रैले यो भ्लगहरू पनि बनाइसकेको छ है, भिडियोहरू पनि छ। तर पनि म फेरि तपाईँहरूलाई अहिलेको इन प्रेजेन्ट हाम्रो बाटो बनिँदैछ, बनिनु त है, मर्मती कामहरू या रिपेयरिङको काम या पुनर्रूपमा बनिँदैछ, तर समय लाग्ने रहेछ। तर समय पनि अलिक भए पनि छिटो नै बनाइदिए जाओस् भन्ने म चाहन्छु, किनभने बाटोको अवस्था यति साह्रो डरलाग्दो छ, कुनै पनि बेला यो बाटोमा चाहिँ ठुलै दुर्घटना घट्न सक्छ, त्यस्तो छ। किनभने न गाडीलाई हिँड्ने बाटै छैन, त्यो खालको अवस्था भइरहेछ, जोगाउने जग्गै छैन। र कृपया विशेष हाम्रो दार्जिलिङको एडमिनिस्ट्रेसनले चाहिँ यो बाटोलाई चाँडोभन्दा चाँडो हेरिदिए जाओस् भन्ने म फेरि पनि सविनय विनम्र निवेदन गर्दछु। झलक हेर्नुहोस् त, यी बाटो यस्तो छ, कसरी चाहिँ कुदाउनु पर्ने गाडी घोडा चाहिँ। एक्सपिरियन्स ड्राइभरहरू नभएन भने चाहिँ यो बाटोमा चाहिँ पक्कै पनि दुई तिनपल्ट चाहिँ पछारिन्छ भन्ने ग्यारेन्टी नै छ। यहाँ हेर्नुहोस् न, बाटो हो यो, यस्तो बाटोमा कसरी कुद्ने त? यस्तो बाटो छ अन्त, आम्मामामा, कुद्दा गल्दैन त। यो बाटो चाहिँ चाँडोभन्दा चाँडो नै बनियोस् भन्ने हामी चाहन्छौँ। यो बाटोले कुनै पनि दिन ठुलो घटना पनि घटाउन सक्छ। अब कति गाडी हाल्न, गाडी कुदाउने जग्गै नभएको बाटो छ यस्तो। अघि ओह्रालो आउँदा चाहिँ मैले भिडियो गर्नु नसकेको कारण चाहिँ यही बाटोले गर्दा थियो नि त। अन्त ओह्रालो आउँदा चाहिँ मैले भिडियो नगरेको कारण त्यही बाटै असुविधा थियो। अब ड्राइभरलाई है, राइडरलाई बाटो अब सम्हाल्नु अप्ठ्यारो हुन्छ भने मैले भिडियो बनाइनँ। तर अहिले चाहिँ उकालो चाहिँ अलिकति जे भए पनि सजिलै पर्छ चलाउनु भनेर मैले यो बाटै देखाउनुको लागि यो भ्लग बनाइरहेको छु। विशेष यो आज चाहिँ यो रोड भ्लग, त्यो पनि कस्तो रोड भन्दा भत्किएको रोड। यो अहिले म चुन्टुङ सल्लाहबारी पुग्न आँटेको छु। र यो चुन्टुङ सल्लाहबारीको रोड। मलाई यो भ्लग गर्दाखेरि विशेष वरिपरिको गाउँहरू, ठाउँहरू देखाउनु भन्दा पनि यो बाटै देखाउनु मलाई मन लाग्यो, किनभने यहाँको दुर्दशा देखेर, यो बाटोको दुर्गति देखेर। यो चोन्टुङ स्कुलको बिल्डिङ बनिरहेको छ। यस्तो डरलाग्दो छ, के भन्नु अब। यहाँ हेर्नुहोस् त लु, कहाँबाट कुदाउनु बाइक। अब अझै अगाडि हेर्दै जानुहोस्। यहाँ हेर्नु न, अब गाडी त्यहाँ कोल्टे भइरहेको छ, यस्तो अवस्था छ, गाडी कोल्टे हुन्छ। यहाँ त रोडै त छैन खै, आधो टटेको रोड यताको। यो त डाँडा जस्तो मात्रै भएछ। यहाँ हेर्नुहोस् त लु, कताबाट कुदाउने, कसरी कुदाउने? कमान नाघेर अब म चाहिँ म्यारबुङ कमानभित्र, म्यारबुङमा पुग्दैछु र म्यारबुङको बाटो पनि तपाईँहरूलाई देखाउँछु। अब लिज्याल 1 नम्बर पर्यो। यहाँ हेर्नुहोस्, बाटो हो कि खुर्ना हो। यति साह्रो रफ छ। आम्मामा, हेट। बाटै हो यो। हेरेर गर्नुहोस् मेरो भ्लग, तपाईँलाई के कस्तो लाग्छ?
हजुर।
यो अब म्यारबुङ डाँडा गाउँ, डाँडा गाउँको मुनि मुनि पर्छ यो बाटो। यो बनिने क्रममा रहेछ, तर कहिले बनिने, कहिले हुने? भित्ता भित्ता अब आफ्नो साइड छोडेर अब रङ साइड पनि कुद्नु बाध्य पर्छ यो बाटोमा चाहिँ। गाडी चाहिँ अब हेर्नु पऱ्यो आफ्नो साइड, आफूले चाहिँ एकदम सतर्कता अप्नाएर जग्गा हेरेर, साइड हेरेर कुदाउने स्थिति छ यहाँ। साइड आफ्नो होस् कि नहोस्, तर गाडी जोगाएर हिँड्नुपर्ने। यो डाँडा गाउँ, तपाईँको तार गाउँ माथिको हो, तार गाउँ अनि डाँडा गाउँ बिचको बाटो। यहाँ मुनि तार गाउँ छ, यहाँ माथि डाँडा गाउँ। यहाँ हेर्नुहोस् है लु, आम्मामामामा। यस्तो बाटो छ। अन्त यो बाटो यस्तो खराब बाटोले दुर्घटना, कुनै ठुलो दुर्घटना निम्तिन सक्दैन भने के छ? ए, खै कहाँ कुद्नु?
बिस्तारै।
बिस्तारै, बिस्तारै। हो, अब यहाँ दार्जिलिङमा त, दार्जिलिङको बाटोमा त यहाँ ड्राइभरहरूमा एकअर्कामा अन्डरस्ट्यान्डिङ छैन भने त दिनहुँ यहाँ घटना घट्न सक्छ। धन्न यहाँ चाहिँ एकअर्कामा अब अन्डरस्ट्यान्डिङ छ। देख्छ।
देखिन्छ नि यो। देखिन्छ नि यो बाटो।
आमामामामामा। के हो यस्तो? ए, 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 ए। बाटो त कहीँ ठिक छ, बाटो कहीँ ठिक छैन। यो तपाईँको गैरी गाउँको मुनि बाटो, रोड है, म्यारबुङको गैरी गाउँको मुनिपट्टि रोडको अवस्था यस्तो छ। यहाँ हेर्नुहोस्, रोडमै पानी पर्छ त्यस्तै।
ए।
यो गैरी गाउँको मुनि बाटो। हामी यहाँ चाहिँ my dear बडा, सुरेन बडा, हाम्रो खाली बडा। दुध दिनु भयो। भिडियो गरिदिएको, भिडियो गरिदिएको।
दुध बेचेको भिडियो बनाएको?
अँ, दिनु त दुध।
मेरो गाई त छैन।
ओरिजिनल गाई फोटोमै देखाउँछु म। मोनास्ट्री गुम्बा पनि बनिँदैछ।
र यहाँ ठिक मुनिपट्टि यहाँ हाम्रो बडा सुरेन बडाको दोकान र जसलाई पनि दुध चाहिन्छ, दुध यहाँ अभाइलेबल एनी टाइम। तपाईँ आएर यहाँबाट एकदम प्योर गाईको दुध लानु सक्नुहुनेछ। यो चाहिँ हाम्रो मेरुङको रोड है। यहाँनिर बार चाहिँ साइड बार चाहिँ लगाइसकेको छ, तर रोड चाहिँ यस्तो छ है। बनिँदैछ तर कहिले बनिने छैन। अब हामी चाहिँ हाम्रो गन्तव्य स्थल आफ्नो घर प्रायः आइसक्नु आँटेको छौँ। यहाँबाट हामी टर्निङ चाहिँ यताबाट गुम्बा है, यहाँबाट चाहिँ हामी अब 10 नम्बर। यो बाटो चाहिँ तपाईँको सिमेन्टेड बाटो हो, सिमेन्टले बनेको। यो हाम्रो ठाउँ मेरुङ चियाबारीको खेल मैदान। अब क्रिकेट हुँदैछ, म्याच हुँदैछ। अहिले चाहिँ म बिजनबारीबाट घर आइपुगेर लुगासुगा फेरेर यहाँ छोरीसँग बसिरहेको छु। र जतिले पनि मेरो यो छोटो भ्लग हेर्नुभयो है, तपाईँलाई के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यता हेर्नु छोरी है। र सबै सबैलाई शुभ दिन है, तपाईँको दिन स्वस्थ अनि हेल्पफुल रहोस् सधैँ सधैँ। Thank you.